देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, म एस गुरुङ हार्दिक नमस्ते तथा अभिवादन भन्न चाहन्छु। आज म कोरोना भाइरसको विषयलाई लिएर म केही कुरा आज केही सरकारलाई भन्नै पर्ने कुराहरू, जनताको जो कुराहरू, जनताको जो मनोभावनाहरूलाई लिएर आज म सरकार समक्ष प्रस्तुत भइरहेको छु। तपाईहरुले सुनेर साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नमस्ते। हिजोको दिन यो देश र जनताको सुख शान्ति र समृद्धिको लागि नारा र अभिव्यक्तिमा जनताको मन जित्न सफल हुनुभएका नेता आज यो नेपाल देशले र नेपाली जनताले ग्रहण गरेको छ, पाएको छ। त्यसमा हामी सम्पूर्ण नेपाली जनता गर्वका साथ नमन गर्छौँ। तर जुन नारा र अभिव्यक्तिका जुन शब्द सुख शान्ति र समृद्धि विकासका शब्द थिए, त्यो शब्द शब्दमै सीमित रहे। यो देश र जनताले पाउन सकेन र तपाई आफ्नो शब्द सुख शान्ति र समृद्धिको शब्दबाट जनताको नजरबाट गहिरो रूपमा पूर्ण रूपमा चुक्नु भएको कुरा स्पष्ट जनतालाई अवगत छ। यति मात्र होइन, तपाई विश्व महामारी कोभिड-19 कोरोना भाइरसबाट यति गहिराई दलदलमा चुक्नु भएको छ, यति फस्नु भएको छ, त्यो तपाईको सुख शान्ति र समृद्धिको नारा भन्दा पनि बढी गहिराईमा जो कि उतर्नै नसक्ने गरेर विश्व महामारी कोरोना भाइरसबाट अझ बढी फस्नु भएको जनतालाई स्पष्ट छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई म एउटा आग्रहको साथ प्रश्न गर्न चाहन्छु। यस कोरोना भाइरसको विषयलाई लिएर तपाईले जनतामाथिको चरम लापरवाही हो या तपाईले यस कोरोना भाइरसप्रति, कोरोना भाइरसको नेचरप्रति तपाई यसको प्रवृत्तिप्रति यसको ज्ञान नभएको हो? म तपाईसँग यो प्रश्न गर्न चाहन्छु र तपाईले यस प्रश्नको गम्भीरताको साथ लिन हुन पनि म अनुरोध गर्न चाहन्छु। आज विगत 6-7 महिना अगाडिदेखि चीनको वुहान सहरबाट प्रेरित भएको, पैदा भएको कोरोना भाइरसले आज विश्वको यस्तो कुनै एउटा राष्ट्र कोरोना रहित नभएको स्पष्ट सम्पूर्ण नेपाली जनताहरूलाई र विश्वभरका मानव जीवनमा अवगत भएको कुरा हो। तर त्यही कोरोना भाइरसलाई लिएर विश्वका कैयौँ राष्ट्रहरू, विश्वका कैयौँ राष्ट्रपति, प्रधानमन्त्री लगायतका सम्पूर्ण मन्त्रीमण्डलका देशका देशभक्त नेताहरू र देशप्रेमी राष्ट्रप्रेमी जनताहरू यस कोरोना भाइरस विरुद्ध कसरी हामीले मुक्ति पाउन सकिन्छ, यसलाई हामीले कुन हिसाबले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयलाई लिएर विश्वका सबै राष्ट्रहरू चिन्तित र खोजी अन्वेषणमा थिए। तर यो कुरा तपाईले सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका सम्पूर्ण हाम्रो देशको सम्पूर्ण मन्त्रीमण्डलज्यू, सांसद, मन्त्रीहरूलाई म यो के भन्न चाहन्छु भने विश्व कोरोना भाइरसले शोकाकुल, आक्रान्त, व्याकुल, थकित अवस्थामा पनि यो देशमा कोरोना भाइरस के हो भन्ने कुरा यो देशको नेता, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री लगायतको कसैलाई पनि यसको सूक्ष्म रूपले गहिरिएर गएका थिएनन्। र कयौँ विगत 6-7 महिनादेखि दुनियाँ आपत्ति र व्याकुल भएको अवस्थामा पनि हाम्रो देशमा मुट्ठीभरका नालायक भ्रष्ट चोर दलालहरू यसै कोरोना भाइरसको इक्विपमेन्ट लिएर नेपाली जनजीवनमा घृणित गर्दै यसै कोरोना भाइरसको इक्विपमेन्टमा भ्रष्टाचार गर्नलाई अग्रसर त भए। यो कुरा स्पष्ट नेपाली जनताले बुझेको छ। हिजो मात्र मैले यस न्युजमा सनसनीपूर्ण मैले यस कोरोना भाइरसको परीक्षणको विषयमा 15,000 शुल्क तिरेर कोरोना आरडिटी टेस्ट र PCR test गर्न पाउने कुरा मैले न्युजबाट सुनेको थिएँ। तर यस न्युजले मलाई स्तब्ध मात्र बनाएन, यस न्युजले मलाई उति नै उत्तेजना पनि बनायो र म आज यसै फेसबुक मार्फत म सरकारलाई एउटा सानो एउटा सूचना भन्नुहोस् या कुनै एउटा सजेसन एउटा प्रवाह गर्न चाहन्छु। तपाईँले विश्व विगत 6-7 महिनादेखि विश्व थला परेको यस अवस्थामा त्यो महामारीको, त्यो कोभिड-19 को चपेटामा यो नेपाल पनि परेको छ। त्यो सम्पूर्ण जनतालाई अवगत भएको कुरा हो। हरेक जनतालाई थाहा छ, त्यो कुरा बुझेको छ जनताले। तर यस्तो अवस्थामा दुनियाँ यसरी देश शोकाकुल र लकडाउन भएको अवस्थामा देशको आर्थिक त कमजोर छँदैछ, त्योभन्दा पनि बढी देशमा भएको विपन्न किसान वर्ग, गरिब वर्गको, असहाय असक्षम वर्गको हालत के होला भन्न सरकारको ध्यान नगएको पनि जनतालाई स्पष्ट छ। आज देशले PCR र आरडिटी टेस्टको दायरा र सर्कल कति तीव्र गतिमा बढाउनु पर्ने हो र त्यो टेस्ट फ्रीमा गराउनु पर्ने टेस्ट आज जनतालाई पैसामा पनि 15,000 पैसामा गराउन पाइने एउटा न्युज प्रकाशित गरेको खुलासा सम्पूर्ण जनता समस्त छ। यसरी लकडाउनको अवस्थामा बिहान बेलुका हातमुख समेत जोड्न नपाएका जनता 15,000 रुपियाँ तिरेर आरडिटी र PCR test, corona virus test परीक्षण कसरी गर्न सक्छन्? सम्माननीय प्रधानमन्त्रीज्यूले यस कुरामा गम्भीरतापूर्ण संयमत भएर सोच्न अति आवश्यक छ। तपाईँ भन्नुहोस्, आज देशमा यसै कोरोना भाइरसबाट कति मान्छेहरू डिप्रेसनमा भएर कति मान्छेले आत्महत्या समेत गरे, अझै कति गर्न बाँकी छ। तपाईँले दुई हातमुख बिहान बेलुका हातमुख जोड्न समेत नसक्ने एउटा जनजीवनमा तपाईँले 15,000 रुपियाँ टेस्ट रुपियाँ लिएर कोरोना टेस्ट गर्न पाइने भन्ने जो जुन किसिमको जो एउटा गैर जिम्मेवारपूर्ण जो एउटा सम्माननीय प्रधानमन्त्री या सरकारबाट यो किसिमको एउटा न्युज घोषित भएकोमा, प्रकाशित भएकोमा सम्पूर्ण जनता स्तब्ध मात्रै नभई आक्रोशित पनि छन्। आदरणीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो PCR को यो RDT को टेस्ट विगत अरू देशहरूमा दिनमा 30,000 40,000 मान्छेमा टेस्ट हुन्छ, त हाम्रो देशमा यो कछुवाको गतिमा टेस्ट हुने हो भने यो कछुवाको गतिमा जनताको जनजीवनमा यसरी परीक्षण हुँदै जाने हो भने यसैको रेसियोमा हामीलाई यो PCR, यो कोरोना टेस्टको परीक्षणको जो रिजल्ट कति वर्ष लाग्छ, कति समय लाग्छ, तपाईँको आफ्ना दायाँ बायाँ बसेका तपाईँका सल्लाहकारहरूलाई हिसाब निकालेर दिन भन्न पनि म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, आज तपाईँले PCR test, RDT test पैसामा गर्न सकिन्छ भन्दै गर्दा आज त्यो पैसामा गर्न को आउँछ भनेर PCR test गर्न कुर्न बसेका सुरक्षा र स्वास्थ्य कर्मीलाई यो भनिदिनुहोस्, कुनै एउटा निश्चित तोकिएको ठाउँमा गएर त्यहाँको सीमित मान्छेको भए पनि कोरोना टेस्ट र परीक्षण गरेर सरकार समक्ष ल्याउनुहोस् भनेर तपाईँले एउटा अवसर मिलाउनुहोस्। होइन भने प्रधानमन्त्रीज्यू, जुन तरिकाले हाम्रो कोरोना भाइरसमाथि जुन किसिमको हाम्रो देशको चरम लापरवाही छ, जुन किसिमको हामी एउटा यो कोरोना भाइरसप्रति जति हामी जोखिममा छौँ, त्यो विश्वमा सायद कुनै पनि देश नहोला। जुन तरिका, जुन स्तरमा जसरी हामी कोरोना भाइरसप्रति हामी लापरवाही छौँ, जसरी हाम्रो PCR टेस्टको र RDT टेस्टको परीक्षण भएको छ, जुन हिसाबले हाम्रो ट्रिटमेन्टको दायरा बढाइएको छ, जुन हिसाबले हाम्रो इक्विपमेन्टको जो सर्कल बढाइएको छ, त्यो विश्वमा हरेक कन्ट्रीभन्दा एकदम नाजुक र कमजोर छ। त्यो हरेक जनतालाई थाहा छ नेपालको स्थिति, नेपालको आर्थिक अवस्था के छ भन्ने कुरा पनि सबै नेपाली जनतालाई समेत थाहा भएको कुरा हो। यसैले आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँले यस PCR test र यो RDT टेस्टको जुन एउटा परीक्षणको जो स्पिड छ त्यसलाई अझै गम्भीरता साथ लिएर अझै यसको स्कोप छिटो बढाएर छिटोभन्दा छिटो फ्रीमा जनताको RDT र यो कोरोना टेस्ट गराएर सङ्क्रमितलाई र कोरोना भाइरस रहित व्यक्तिलाई कसरी एउटा विभाजित गरेर छुट्याएर कसरी छिटोभन्दा छिटो यो कोरोना भाइरसबाट यो नेपाली जनजीवनले मुक्ति पाउने हो, कसरी हामीले यसबाट एउटा शान्ति पाउने हो भन्ने बाटोमा तपाईँ लाग्नलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा म हजुरलाई के आग्रह गर्न चाहन्छु भने, जसरी आज विश्वमा यो कोरोना भाइरसबाट विश्वमा हाम्रो नेपाली जनजीवन एउटा खाना र आहारको खोजीमा, आफ्नो जीवन यापन गर्नको खोजीमा विश्व छरिएर बसेका छन्। आज विश्वबाट आकुल व्याकुल भई रोइ कराई नेपाल सरकार प्लिज हामीलाई रक्षा गर, हामीलाई बचाऊ, हामीलाई नेपालसम्म ल्याइदेऊ। हामी 15 दिन होइन, हामी 50 दिन पनि हामी नेपालमा आएर क्वारेन्टाइनमा बस्न तयार छौँ भनेर आकुल व्याकुल गरेर तपाईँलाई हार गुहार गर्दैछन्। तर तपाईँको गैर जिम्मेवारीपूर्ण जो जवाब छ, यसरी विदेशबाट नेपाली जनता ल्यायो भने हामीलाई पहिलो कुरा कोरोना भाइरस फैलिन्छ, दोस्रो कुरा हाम्रो राख्ने ठाउँ छैन, व्यवस्था छैन र हामीले कसरी व्यवस्था गर्ने भन्ने कुरा तपाईँको यो गैर जिम्मेवारी पूर्ण जो एन्सरले, उत्तरले समस्त नेपाली जनजीवनमा एउटा चिन्ताजनक एउटा विषय फैलिएको छ। आज ती सीमा पारीबाट, ती सात समुद्र पारीबाट हार गुहार गर्ने पनि तपाईँ हाम्रै दाजुभाइ छोरा नाति हुन्, तपाईँ हाम्रै चेलीबेटी हुन्। आज उनीहरूलाई उहाँबाट पनि जानको लागि, भाग्नको लागि एउटा यातना दिएर उनीहरूलाई, उनीहरूको कस्तो यातना छ उनीहरूलाई थाहा छ, त्यो यातना दिएर जानको लागि आह्वान गर्दा आफ्नो देशले पनि त्यसलाई नकार्दाखेरि उनीहरूको मनमा लाग्ने दुख जसलाई त्यो परेको छ त्यो उसैले त्यो कुरा बुझ्छ।
नमरीसम्म स्वर्ग देख्दैन भनेको जसलाई परेको छ त्यो उसैले बुझेको छ। यसै कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, आज तपाईँको गैर जिम्मेवारीपूर्ण जुन एन्सर छ त्यो एन्सरले मलाई धरी सम्पूर्ण जनतालाई जनमानसमा जनजीवनमा स्तब्ध र दुखित बनाएको छ। आज तपाईँलाई समय नदिएको होइन, कोरोना भाइरस विगत 20-15 दिन अगाडि कोरोना भाइरसको सङ्ख्या 20 पुगेको थिएन। आज यो 20 दिनमा यसरी कोरोना भाइरसको सङ्ख्या 400 क्रस गर्नुको एउटा परिणाम हो। तपाईँले हामीले एउटा जिम्मेवारपूर्ण व्यक्तिले यो कोरोना भाइरसप्रति एउटा गरिमामय जिम्मेवार ननिभाएको कारणले आज कोरोना भाइरसको स्प्रेड यति तीव्र गतिमा बढेको छ। यो सरकारको लापरवाही हो। विगत 6 महिनादेखि इटली, अमेरिका र विभिन्न अरू इरान, अरू स्पेन जस्तो अरू अरू चाइना जस्तो अरू कन्ट्रीमा त्यसरी एउटा कोरोना भाइरसले आतङ्कित बनाएको कुरा त तपाईँ हामीलाई थाहा थियो नि सरकार। किन हामीले त्यसलाई मध्यनजर राखेर किन हामीले हाम्रो देशमा हरेक प्रदेशमा हरेक जिल्लामा हामीले किन स्वास्थ्यकर्मीको एउटा व्यवस्था, एउटा क्वारेन्टिनको व्यवस्था, एउटा इक्विपमेन्टको व्यवस्था किन पहिले गरिएन? त्यो व्यवस्था गर्ने जिम्मेवार कसको? यसै कारण सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो मेरो आग्रह गर्न चाहन्छु, त्यो सात समुद्र पारी चिल्लाएर रोएर कराएर बसेका चेली पनि तपाईँ हाम्रा चेली हुन्, तपाईँ हाम्रा दाजुभाइ हुन्। आज तपाईँलाई म ज्वलन्त उदाहरण दिन्छु। मैले अरू देशमा कति यातना खाएर बसेको होला त्यसलाई छोडिदिनुहोस्। आज हाम्रै छिमेकी राष्ट्र भारतले लिपुलेख, कालापानी र लिम्पियाधुराको जमिनको विषयमा उठेको एउटा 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 सनसनीपूर्ण एउटा विषयले गर्दा आज हाम्रो नेपाली दाजुभाइ जो आज भारतमा काम गर्ने दाजुभाइलाई कति तनाव र कति दुःखदायी अवस्था दिनहरू गुजार्न परेको छ, त्यो कुरा उनीहरूलाई थाहा छ। त यस्तो अवस्थामा हामीले सरकारमा बसेर, हामी ठाउँमा बसेर गैर जिम्मेवारीपूर्ण जवाफ दिनु एउटा सरकारको लाचरता हो। सरकारको एउटा अभिभावक भएर त्यो किसिमको एउटा जवाफ एउटा जनताको लागि एउटा सम्माननीय र भावपूर्ण जवाब होइन। यसै कारणले तपाईँलाई समय हुँदा पनि तपाईँले आफ्नो सत्ता र आफ्नो चेयरलाई आफ्नो बेमौसमी बाजा बजाउनको लागि तपाईँले आफ्नो नचाहिँदो किसिमका आफ्नो पार्टीका मुट्ठीभरिका दुई चारजना मान्छेलाई बचाउनको लागि त्यो खेलमा तपाईँ सधैँ प्रेरित हुनुभयो, त्यसमा सधैँ तल्लित हुनुभयो। त्यसै कारणले आज त्यसैको नाजायज फाइदा आज यो देश र यो जनताले आज कोरोना भाइरसको यो किसिमको स्पिड र स्प्रेड कोरोना भाइरस यसरी आज भोग्न परेको छ। म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने आज हाम्रो यही स्थिति र यही किसिमको सरकारको जो गैर जिम्मेवारपूर्ण जो कुरा र जुन एक्सन हामीले यही कछुवाकै गतिमा राख्ने हो भने हाम्रो जनजीवन मलाई लाग्छ यस नेपालीको जनजीवन यस धरतीबाट सायद निर्मलै हुन्छ होला भन्ने पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। अन्तमा म तपाईँलाई के भन्न चाहन्छु, हिजोको 6-7 महिनाको समयमा हामीले गम्भीरतापूर्वमा यो कोरोना भाइरसलाई एउटा संयम भएर हामीले एउटा गहिरिएर डिपली यसको संवेदनशील विषयलाई हामीले एक्सन नगरेको कारण आज यसको परिणाम हामीले गहिरो रूपमा हामी नेपाली जनमानसले भोगिरहेका छौँ। त्यही सिमानामा हामीले आज विभिन्न किसिमको सुरक्षाकर्मी स्ट्रङ नगरेको भए आज हाम्रो दुई तिनजना हाम्रो दाजुभाइ एउटा दिदीबहिनी हाम्रो उहाँ डेथ भइसक्नु भएको छ। उहाँको आत्माले सधैँ शान्ति पाओस् म यो भन्न चाहन्छु। र आज कति 400 भन्दा बढी सङ्क्रामित छन्, ती सङ्क्रामितलाई पनि म के भन्न चाहन्छु भने उहाँको जुन स्वास्थ्य छिटोभन्दा छिटो एउटा स्वास्थ्य लाभ होस्, छिटोभन्दा छिटो एउटा उहाँ चाहिँ ठिक भएर चाहिँ आफ्नो घरमा आफ्नो परिवारसँग मिल्न पाउन् भन्ने म चाहिँ भगवान्सँग पनि म प्रार्थना गर्छु। त्यसै कारण हामीले हिजो सरकारले, हामी सरकारमा बसेर यो यति संवेदनशील रोग हो, यसलाई हामीले गम्भीरताको साथ लिनुपर्छ भनेर हामीले पहिल्यैदेखि भारतको नाका र सिमानामा हामीले टाइट गरिदिएको भए आज हाम्रो नेपाली जनजीवन अति विश्वमा एउटा उदाहरणीय लायक हुने थियो र हाम्रो दुई चारजना मित्र दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुम्ने पनि थिएन होला। यसै कारणले म के भन्न चाहन्छु भने यही कोरोना भाइरसको जुन टेस्टिङ जुन प्रोसेस छ, जुन यो PCR RDT जुन प्रोसेस छ, यसलाई हामीले एक कछुवाको रूपमा लाने हो भने महामारी विश्वमा नभएको महामारी नेपालमा फैलिनेछ। त्यसकारणले यो जुन टेस्टिङ पावर छ एकदमै छिटो हामीले बढाएर नेपाली जनजीवनलाई अति सुरक्षितको साथ चाँडोभन्दा चाँडो यो कोरोनाबाट हामीले नियन्त्रण पाउनुको लागि पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रहको साथ म हार्दिक नमस्ते भन्न चाहन्छु। र सम्पूर्ण मेरा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज यो कोरोना भाइरसले विश्व मानव जीवनलाई ठुलोभन्दा ठुलो क्षति पुर्याएको हजुरहरूलाई अवगत छ। प्लिज तपाईहरुलाई कृपा गरेर तपाईहरुले यो सरकारले गरेको लकडाउनलाई एउटा आफ्नै एउटा जिम्मेवार सम्झेर चाहिँ यसको लागि सरकारले दिएको नीति नियम प्लस आज WHOले दिएको नीति नियम, हात धुलाउनेदेखि लिएर मास्क लगाउनेदेखि लिएर एउटा म्यान टु म्यान एउटा सोसल डिस्टेन्स राख्नेदेखि लिएर भिडभाडमा नजानेदेखि लिएर बाहिरको वस्तु नखाने चिजदेखि लिएर सम्पूर्ण चिजहरूमा एउटा परहेज गरिदिनु हुन र यो चिज सम्पूर्ण यो जो नियमलाई चाहिँ पालना गरेर जबसम्म यो कोभिड-19बाट हामीले एउटा सुरक्षित एउटा सेफ्टी एउटा आधार पाउँदैनौँ तबसम्म तपाईहरु जहाँ पनि हुनुहुन्छ तपाईहरु सेफ्टीको साथ रहेर यो जिम्मेवारलाई एउटा यो आफ्नै जिम्मेवार, एउटा मानव जातिको जिम्मेवार, एउटा आफ्नो परिवारको जिम्मेवार सम्झेर यो काम गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी छरिएर बस्नुभएको, देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्णलाई म भगवानसँग प्रार्थनाका साथ तपाईहरु स्टे सेफ रहनुहोस् र चाँडैभन्दा चाँडो कोरोनालाई जितेर र चाहिँ आफ्नो चाहिँ विदेशमा हुनुभएको नेपालमा आफ्नो जान परिवारसँग फर्कनुहोस् र एकदम स्टे सेफ बस्नुहोस् भन्दै म हार्दिक हार्दिक नमस्ते भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।